मैले हेर्न सक्नुहुन्छ, यो वीर अहिलेको यही ठाउँमा हो।
के के नाम रे तपाईँको? नाम के हो?
हाम्रो नाम जुगेश्वर राय यादव, सिसवा धनौरामा जुगेश्वर राय यादव।
जुगेश्वर। तपाईँको नाम? ए ननन दास।
नदीमा परेको थियो कि अलि माथिपट्टि?
न नदी में से निकल था यो बस पनि भी नदी में गयो, खोला में झर्दाखेरि।
ए त्यो नडुब्दै साइडबाट।
अब यहाँहरूलाई ज्ञात भए जस्तै हिजो बिहान 3:30 बजेको घटना, वीरगन्जबाट काठमाडौँ जाँदै गरेको एन्जल बस र काठमाडौँबाट गौरतर्फ जाँदै गरेको गणपति, करिब यात्रु सङ्ख्या वीरगन्जवाला बसमा 24 जना र गौरवाला बसमा 27 जना र टिकटको चलानमा नभएको यात्रु पनि रहेको भन्ने अझै आशंका। यस सन्दर्भमा यहाँ नेपाली सेना, नेपाल प्रहरीको तालिम प्राप्त जनशक्ति र आफूसँग भएका उपकरणहरू प्रविधिको प्रयोग गरेर यहाँ खोजी कार्य हुँदैछ। र हिजो दिनभरिको प्रयासमा हामीले ठोस केही फेला पार्न सकेनौँ। आज हामीले केही रणनीतिहरू चेन्ज गरेर काम गर्दैछौँ। यो राप्ती खोला र नारायणी खोला मिसिने ठाउँ गोलाघाटमा एउटा यात्रुलाई हामीले मृत अवस्थामा फेला पारेको अवस्था छ। उहाँको परिवारजनले शनाखत गरिसकेको अवस्था छ। ऋषिपाल शाह भन्ने उहाँको कार्डहरू समेत उहाँको साथबाट बरामद भएको छ। उहाँको परिवारजनले शनाखत गरिसकेको। आजलाई हामीले हिजो खोजिरहेको ठाउँभन्दा अलिकति तलतिरको भागमा खोजीलाई एक्सटेन्ड गरेका छौँ, विस्तार गरेका छौँ। थप निजी स्तरबाट काइक चलाउने टोलीहरू यो सिङ्गल बसेर काइकमा गोलाघाटसम्म पुर्याउने गरी व्यवस्थापन गरेको अवस्था छ भने प्रविधिको प्रयोगमा फलामे हुक, त्यसपछि पानीमा प्रयोग हुने ड्रोन र आकाशमा उड्ने ड्रोन समेत परिचालन गरेर हामीले खोजी कार्यलाई अगाडि बढाएको अवस्था छ। भने थप मोटर बोट पनि प्रयोग गर्ने कि भनेर हामीले समन्वय गरिरहेको छौँ। निजी स्तरमा भएका मोटर बोटलाई नदीको दुईटै किनारतर्फ परिचालन गरेर राप्ती खोला मिसिने दोभानसम्म एकचोटि मोटर बोट परिचालन गर्ने र हाम्रा जति युनिटहरू छ यहाँदेखि लिएर गोलाघाटसम्म ती सबै युनिटहरूको जनशक्तिलाई आफ्ना वरिपरि दूरबीन समेतको प्रयोग गरेर र गस्ती गरेर त्यहाँ कहीँ कतै केही लासका सङ्केतहरू देखियो भने हामीले खबर गर्ने र हामीले उद्धार कार्यमा लाग्ने भनेर परिचालन भएको अवस्था छ। हालसम्मको अवस्था यति नै हो।
चुनौती के हुँदो रहेछ सर यो खोजी कार्यमा?
मुख्य चुनौती भनेको यहाँले हेरिरहनु भएकै छ, यो खोला यहाँनिर साँगुरो छ। साँगुरो खोला धेरै गहिरो छ। धेरै गहिरोमा पानीको लेभल, पानीको सतह उच्च रहेको छ। त्यसपछि पानीको स्पिड, भेलोसिटी पनि उच्च रहेको छ र पानीको टर्बिडिटी अर्थात् धमिलोपना उच्च रहेको छ। यो तीनटा कारणले गर्दाखेरि जुन गोताखोरका टोलीहरू पानीभित्र पसेर भित्र गएर रेस्क्यु गर्न सक्ने अवस्था अझै पनि छैन। हामीले अनुमान गर्ने यो पानीभित्र पठाउने ड्रोन पठाउने, यो फलामे हुक पठाउने लगायतका विषयहरू प्रयोग गरेर अहिलेसम्मको रेस्क्यु काम भएको छ। र जहाँनिर खोला अलिकति फराकिलो हुन्छ त्यहाँ पानीको सतहहरू छरिन्छ, पानीको स्पिड पनि घट्छ र त्यहाँ अलि हामीलाई खोज्न सहज हुन्छ भनेर अरूतिर पनि हाम्रो टोलीहरू आज परिचालन भएको अवस्था छ।
यो टेक्निक चाहिँ खालि त्यस्तो भरपर्दो भएन भन्ने चाहिँ जनगुनासो सुनिन्छ, यो के हो खास?
जनगुनासो त स्वाभाविक रूपमा आफ्नो आफन्तहरू गुमाएर र त्यसको उद्धारको पर्खाइमा रहनु उनीहरूले राज्यप्रति हामीप्रतिको जनगुनासो स्वाभाविक हो, यसलाई हामीले स्वाभाविक रूपमा लिन्छौँ। तर यो सशस्त्र प्रहरी बलको कुरिन्टारको बेस ट्रेनिङ स्कुल र नेपाली सेनाको रसौली स्थित विपद व्यवस्थापन गण नेपालको भएको जनशक्ति र प्रविधिमा उच्च स्तरको जनशक्ति र प्रविधि भएको बेस र गण हो। यस अर्थमा हामीले यसभन्दा थप जनशक्ति र प्रविधिको कुरा गर्नुपर्दाखेरि नेपालभन्दा बाहिरबाट झिकाउने बाहेक अरू विकल्प खासै देखिएको छैन। यद्यपि हामीले समन्वय चाहिँ सबै सेक्टरबाट गरिरहेको छौँ र गुनासो त जायज रूपमै लिनुपर्छ।
योभन्दा छिटो र सहिलो गर्न मिल्दैन, प्रविधिहरू बाहिरकोसँग समन्वय गरेर छिटो गर्न मिल्ने अवस्था छैन त।
अब हाम्रो नेपालमा भएको प्रविधि यति हो हामीसँग भएको, योभन्दा थप प्रविधि काठमाडौँतिर पनि छ जस्तो हाम्रो जानकारीमा आएको छैन। योभन्दा थप प्रविधि भनेको साबिकमा बङ्गलादेशबाट गोताखोरहरू ल्याएर उद्धार गर्ने गरिएको उदाहरणहरू छ। तर हाम्रै सशस्त्र प्रहरी बललाई जुन बङ्गलादेशमा तालिमहरू दिइएको छ, त्यो तालिममा गएका टोलीहरूले यस्तो खोलामा गोताखोर गएर रेस्क्यु गर्न सक्ने अवस्था चाहिँ छैन। यो स्टेबल वाटरमा पानी धेरै भए पनि भयो, तर पानी स्टेबल हुनु पर्यो। यो रनिङ वाटर छ, टर्बिड वाटर छ र पानीको लेभल पनि उच्च छ। यस अर्थमा यहाँ गोताखोरभित्र गएर रेस्क्यु गर्न सक्ने अवस्था छैन। आशा गरौँ हिजोको भन्दा आज करिब 3 मिटरभन्दा बढी पानीको तह घटेको छ। अझै यो पानी घट्यो भने यो रेस्क्यु काम अलि सहज हुन्छ।
अनि जस यो आफन्तहरू आइरहनु भएको, उहाँहरूले विवरणहरू टिपाइरहनु भएको, अनि त्यसपछि तपाईँ हामीसँग पनि खोज उद्धारमा लाग्दाखेरि केही सूचनाहरू हुन्छन्, यसलाई चाहिँ कसरी व्यवस्थापन गरिरहेका छौँ हामीले? कुनै डेस्कहरू छुट्टै राखेका छौँ कि छैन?
अब होइन, छ नि, अभियसली छ। हाम्रो जिल्ला सुरक्षा समितिले नेपाल प्रहरीको डेस्क राखिएको छ, जिल्ला प्रशासन कार्यालयमा समेत सूचना सङ्कलनको डेस्क राखिएको छ। सूचना सञ्जालीकरण गर्नको लागि जनशक्ति खटिएको छ र आफन्तहरूबाट विवरणहरू सङ्कलनको लागि हाम्रो स्थानीय स्तरमा यहीँ यो साइटमा खटिएको प्रहरी जनशक्तिबाट फोटो वा उहाँको कुनै पहिचान पत्र, प्रमाणपत्रहरू छ भने त्यो विवरणहरू सङ्कलन कार्य गरिएको छ। र हामीसँग दुईटै बसको चलानमा भएका विवरणहरू अलरेडी हिजै प्राप्त भएको छ। यद्यपि त्यो चलानभन्दा थप यात्रु पनि थियो कि भन्ने आशंका छ, त्यसका विवरणहरू समेत हामीले प्राप्त गर्दैछौँ, गरिरहेको छौँ।
अहिलेसम्म कति आयो केही जानकारी छ सम्पर्कमा?
अहिलेसम्मको अब वीरगन्जवाला बसमा 24 जना, गौरवाला बसमा 27 जना र त्योभन्दा प्लस एकजना अझै हामीले उहाँको परिवारजनबाट मेरो आफन्त पनि यही बसमा थियो, तर त्यो चलानमा चाहिँ देखिएको छैन। यसरी हेर्दाखेरि
अहिले सम्पर्कमा कति आयो भन्ने खोजेको मैले।
सम्पर्कमा त करिब सबै आफन्तहरू आइसक्नु भएको छ।
अहिले पानीको बहाव बढेको हो बुवा, माथि बढेको छ भन्दै थियो। यतातिर कोही मान्छेहरू हिँडेका छन् कि छैनन् आज? ल, कतै केही भेट्यो भने सयमा फोन गरिदिनु होला है।
कति जाने हो र हजुर? चारजना हो? त्यहाँ अगाडि हजुर।
त्यो क्रसरनेरबाट के माछा कहाँ यता मारे उता?